ल हाम्रो आमा पार्टीहरू चाहिँ फुलमाला गाँच्दै।
नमस्ते नमस्ते छ्याजलो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरूमा। आज फेरि म तपाईँहरू समक्ष छुट्टै खालको भिडियो लिएर उपस्थित भएको छु र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुलाई पनि म हार्दिक अनुरोध गर्दै यो भिडियोको शीर्षक रहेको छ गाउँमा भतेर कसरी गरिन्छ र पहिला र अहिलेको के कति अन्तर छ भन्ने विषयको जुन यो भिडियो, तपाईँहरूले यो भिडियोलाई स्किप नगरिकन पुरा भिडियो हेरेर साथ दिनुहोला र भिडियोमा भएको गल्ती कमजोरीहरू तपाईँहरूबाट पक्कै पनि सल्लाह सुझाव पाउनेछ। र लागौँ विषयवस्तुतर्फ। स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 5 जगत भन्ज्याङ डेलडाँडा, जुन युकेबाट मेरो सालाकेटा छुट्टीमा आउँदैखेरिको यो कार्यक्रम र घरकै तर्फबाट जुन यो कार्यक्रम गरिएको छ र गाउँका दाजुभाइ दिदीबहिनी आमा समूहहरू आएर यहाँ सबै काम गर्नुभएको छ र यो भोज कार्यक्रम सबै बाबा आमा पार्टीले सम्पन्न गर्नुभएको छ र फुलमाला पनि गाँसिरहेको दृश्य मैले तपाईँहरूलाई देखाइसकेँ, किनभने स्वागत तथा सम्मान कार्यक्रम पनि रहेको छ। र पहिला गाउँघरमा भोज भतेर बारीको कुनामा गरिन्थ्यो भने अहिले धेरै अन्तर भइसकेको छ र अहिले एकदमै सुख लगभग एकदमै सजिलो भइसकेको छ, किनभने अहिले गाउँको हरेक ठाउँ ठाउँमा गाउँमा समाजघर बनेको छ। जति पानी परे पनि हिउँदो बर्खा कुनै मतलब छैन पानीको, घाम पानीको। र यो ठाउँमा पनि यस्तै रहेको छ। तपाईँहरूलाई मैले जस्ताको तस्तै देखाउँदैछु,
अब रामे साराले फेरि बिहा गर्नु छ भरे फेरि एक हुन्छ छैन होइन।
सरी, र तपाईँहरूले देखिराख्नु भएको छ। र जुन अहिले सम्पूर्ण गाउँका दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूले खाजा खाने कार्यक्रम रहेको छ। र एकदमै बजार जस्तै गाउँमा पनि त्यस्तै भइसकेको छ, तपाईँहरूले देख्नुभएको छ। बरु बजारमा माछा मासु अड्कलेर दिइन्छ, खाइन्छ भने गाउँमा जति खान्छ माछा मासु रक्सी खाने चलन रहेको छ।
केले आनी केले आनी हो सेलाई सेलाई।
तपाईँले एकदमै देखिरहनु भएको छ। हेर्नुहोला, यो राँगाको मासु पनि एकदमै राम्रोसँग सिकाएर बाँड्दै रहेको दृश्य तपाईँहरूले देख्नुभएको छ।
आहा झोला बोकेर आमा पार्टीहरू।
र खसीको मासु, कुखुराको मासु र जुन यो राँगाको सेकुवा बाँडिरहेको दृश्य तपाईँले देखिरहनु भएको छ। भन्नुपर्दा पहिला पहिला जस्तै 20-25 वर्ष, 25-30 वर्ष अगाडिको कुरा गर्न चाहन्छु म। त्यतिखेर बिहाबरू हुँदाखेरि एउटा बाख्रा काटिन्थ्यो र त्यो बाख्राको टाउको कुटिनीलाई दिइन्थ्यो भने अगाडिको साँप्रो जुन त्यसको भोलिपल्ट माइतीलाई रक्सी र त्यो साँप्रो दिन जाने चलन रहेको छ हाम्रो गुरुङमा। र बाख्राको पुछारे भन्ने हुन्छ, लगभग धेरै नै हुन्छ, 1-1.5 किलो 2 किलो जति नै राखेर काटिएको हुन्छ। जुन त्यो पुछारे भन्ने बाजा बजाउने दमाईलाई दिइन्छ र त्यहाँ बाँकी रहेको मासुहरू साना साना टुक्रा बनाएर पकाइन्थ्यो ताउलोमा र मजाले पकाइसकेपछि मासु छुट्याइन्थ्यो। मासु सबै झिकेर राखिन्थ्यो एउटा बाटामा र जुन ताउलोमा झोल मात्रै हुन्थ्यो भने जुन त्यो ताउलोमा भएको झोलमा पनि पाहुना बढ्दै गएको अवस्थामा त्यहाँ गाग्रीको गाग्री पानी हालिन्थ्यो र ढिक्का नुन हालेर अदुवा थिचेर त्यसलाई काठको पनियारले घुमाइन्थ्यो। यो एकदमै सत्य घटना हो, यो हामीले भोगेको घटना हो। र खाना खाने बेलामा भोर्लाको पातमा खाने गर्थे हाम्रो पालोमा। यो भन्दाखेरि कथा जस्तो नै सुनिन्छ। र भोर्लाको पातपछि टपरीको चलन आयो र टपरीमा पनि भात हालेपछि झोल हाल्दा सबै टपरीबाट चोएर भुइँमा जान्थ्यो। त्यस्तो अवस्था पहिलाको हाम्रो बाबुबाजे र हामीले समेत भोगेका थियौँ। र अहिलेको अवस्था हेर्दाखेरि एकदमै परिवर्तनशील छ। भनौँ भने अहिले एकदमै सुख चाहिन्छ। खसीको मासु, कुखुराको मासु र राँगाको मासु जति खान्छ भातको सट्टा मासु नै खाइन्छ। अहिले देख्नुभएको छ तपाईँहरूले, मासु थपेको थपै छ, रक्सी थपेको थपै छ। रक्सी पनि लोकल रक्सी नखाने भन्ने चलन आइसकेको छ। सिलप्याक रक्सी, सिलप्याक पनि खुकुरी, पोलमग, पोलदरबार जस्तो रम, बियरहरूको चलन धेरै चलिआएको छ र यो पक्कै पनि यो राम्रो होइन, यो एकदमै फजुल खर्च हो। यो भन्नुपर्दा विकृति पनि हो। त्यसैले हामीले सबभन्दा कन्ट्रोल गर्नुपर्ने भोज भतेरमा हो। भोज भतेरमा खाने खान्छन्, नखाने फालिन्छ र त्यो फालिने चिजलाई अलिकता कन्ट्रोल गर्यो भने हामीलाई एक दुई दिनसम्म खाना पुग्ने खानाहरू त्यही हुन्छ। त्यसैले तपाईँहरूले देख्नुभएको छ राँगाको मासुहरू सेकाइरहेको छ, उता खाएको खाइ पनि छ, दिएको दिए पनि छ। एक दुईजनाले पालै पालो गरेर राँगाको मासु सेकाइरहेको छ, हेर्न सक्नुहुनेछ। भनौँ भने अहिले 100जना मान्छेहरूलाई दुई पाथी चामल पनि धेरै हुन्छ। मैले भोगेको छु र मैले यो भिडियो रेकर्ड गरेको पर्सिपल्ट मैले यो भिडियो एडिटिङ गरेर यसमा मैले सबै यो आवाजहरू भरेको छु। मैले 3 दिनपछि बोलेको आवाज हो यो मेरो। मैले जुन त्यो भोज भतेरमा भएको गतिविधिहरूलाई बुझेर के कति भातहरू उब्रियो, के कति मासुहरू उब्रियो भन्ने कुराहरूलाई मैले त्यसको भोलिपल्ट पनि हेऱ्यो र पर्सिपल्टसम्म पनि हेऱ्यो र पर्सिपल्ट मैले यो भिडियोलाई एडिटिङ गरेर यसमा मैले यो मेरो आवाज भरेको छु। तपाईँले देख्नुभएको छ।
रक्सी खानेले रक्सी खाँदै हुनुहुन्छ भने नखानेले कोक फ्यान्टा जति खान्छ। र यो रहेको थियो युकेबाट आउनुभएको मेरो साला केटाको यो जुन उहाँले दिनुभएको पार्टी हो। र जसले दिए पनि पार्टी यस्तै हो, गाउँमा घट्दो बढ्दोमा यस्तै हुन्छ, बिहे बरुमा। तपाईँहरूले यही भोज भतेरलाई हेर्नुभए पनि हुन्छ। मैले धेरै भोगेको छु गाउँमा। र अहिले भने सम्मान कार्यक्रम भइरहेको छ, तपाईँहरूले देख्नुभएको छ। भन्दै आजको यो छोटो भिडियोलाई बिट मार्दै फेरि अर्को भिडियोमा भेट्ने बाचासहित म झलेन्द्रमान क्रोम्जे तमु तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, छ्याजलौ, नमस्ते।